सम्पूर्ण आदरणीय पत्रकारज्यू, साथीहरूमा मेरो सबैमा नमस्कार छ। र यो जुन अहिले जुन भाइब्सबाट जुन हाम्रो एल्बम यसरी आयो, त्यसको लागि परशुरामजीलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै गरी जुन यो बरदान भन्ने जुन मेरो एल्बमको लागि सिङ्गरको लागि एकदमै राम्रो एउटा चाहिँ नि भनौँ न एउटा ठुलो दायित्व भनेको एउटा स्टुडियोको कुरा हुन्छ। त्यसमा चाहिँ मलाई चाहिँ स्टुडियोमा जुन गीतको लागि रेकर्डिङको लागि इत्यादि कामको लागि चाहिँ सहयोग गर्नुहुने किशोर थापाजीलाई धन्यवाद दिन चाहन्छु। साथै साधन शाह, राजेश श्रेष्ठ र गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि म अलिकति कमै गाउने सिङ्गरमा पर्छु र मलाई गीत अलिकति म चुजी पनि भएर होला, अरूको गीत पनि झट्टै नगाउने। र विगतका दिनमा मैले जब भुभु मायाले गीत गाएँ त्यो आयो, त्यहाँले सबैले साथ दिनुभयो, सबैले सपोर्ट गर्नुभयो। त्यसपछि मन पराए तिमीले हत्या गऱ्यौ भन्ने तापन छरे, त्यो पनि सबैले साथ दिनुभयो, सपोर्ट गर्नुभयो। त्यसपछि तिमी जस्तो छैन कोही बदलो छायामा म भुल्ने माया, त्यो पनि सबैले साथ दिनुभयो। प्लस मनको खाली भित्ताभरि भन्ने जुन पछिल्लो एल्बममा सबैले साथ दिनुभयो। अर्को कुरा ढिलो हुने जुन कुरा गर्नुभयो हाम्रो भाइब्स क्रिएसनका परशुरामजीले, बिचमा म धेरै बिरामी पनि परेँ। बिरामीको कारणले पनि म धेरै अलिकति ग्याप भयो म्युजिक इन्डस्ट्रीबाट र अलिकति ढिलो भए तापनि आवाज चाहिँ दिएकै छ है, प्र्याक्टिस छ है। र मैले वरदानलाई आफूले 20 वर्ष, जब कि म यो इन्डस्ट्रिजमा 20 वर्ष लाग्यो, म्युजिक इन्डस्ट्रिजमा 20 वर्षको एउटा अन्तराल जुन मैले जति पनि म्युजिक सिकेँ त्यसको माध्यम बनाएर चाहिँ यसलाई अलिकति ढिलैको कारण पनि एउटा राम्रो गीत छनौटको माध्यमले पनि मैले ढिलो गरेँ हो। यसमा बरदान मैले चाहिँ सक्दो त्यो जुन म्युजिक मलाई नलेज भएको हिसाबले मैले चाहिँ नि यसलाई पोखेको छु। जहाँसम्म लाग्छ साथीहरूले पहिला पनि सहयोग गर्नुभएकै हो, त्यो म गुणी छु, म गुण बिर्सिन्न कहिले पनि। र यो पालि पनि मैले वरदानलाई विशेष गरी नै मैले आफूले सकेको मैले काम गरेको छु। जहाँसम्म लाग्छ यहाँहरूले पक्कै नै मन पराइदिनुहुन्छ भन्ने मलाई आशा र भरोसा पनि छ र साथ दिनुहुन्छ भन्ने पनि मलाई सम्पूर्ण साथीहरूबाट मलाई विश्वास छ। र यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हजुरहरूले सिडी सुनिसकेपछि, गीत सुनिसकेपछि कमी कमजोरीलाई पनि न्याय दिनु होला होइन, यसमा म वेट गर्न चाहन्छु। र यही दुई शब्दलाई मैले थाती राखी मेरो आज जुन जति पनि यहाँ महोदयहरूले जुन एउटा यो विमोचनको समारोह जुन गरे जुन गर्नुभएको छ यहाँ, मेरो सपना पनि थियो यो, यसरी नै गर्ने मेरो सोच थियो। सायद मैले पहिलोचोटि यसरी गरेँ कि त्यो पनि मलाई जहाँ त्यस्तो लाग्छ। सपोर्ट सम्पूर्णलाई मेरो हार्दिक आह्वान छ, राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, वरदानलाई साथ दिनुहोस्, माया दिनुहोस्। धन्यवाद।